सो हामी फाइभ एलिमेन्टको रेमेडी विथ क्रिस्टलको पार्ट डिस्कस गरिरहेको थियौँ। मेरो साउन्ड सुनिएको छ? साउन्डको लेभलमा अडिबल छु? डन। क्रिस्टल सबभन्दा सेफेस्ट एउटा रेमेडीको माध्यम हो। शरीरमा धारण गर्नको लागि पनि, आफ्नो वर्किङ प्लेसमा, बेडरुममा, स्टडी रुममा, प्लानिङ रुममा, जुन जुन ठाउँमा तपाईँ हामी ब्रेन र माइन्डको धेरै बढी प्रयोग गर्छौँ, त्यस सबै ठाउँमा यदि हामी राम्रो तरिकाले सेलेक्सन गरेर क्रिस्टललाई प्लेसमेन्ट गर्न सक्यौँ, हरेक क्रिस्टल हरेक डाइरेक्सनमा राम्रो रिजल्ट दिँदैन। क्रिस्टल जुन छ त्यो प्रोपर डाइरेक्सनमा नै धेरै इफेक्टिभ रिजल्ट दिन्छ। त एज अ वास्तु कन्सल्ट्यान्ट हामी कुन एलिमेन्टमा कुन क्रिस्टल रेफर गर्ने, त आजको क्लासपछि तपाईँलाई तिन चारवटा कुरा बेनिफिट भइहाल्छ। मानौ तपाईँको घरमा पढ्ने स्टुडेन्टको बेडरुम कुनै एलिमेन्टमा होला, पाँचवटा एलिमेन्टमा हरेक एलिमेन्टमा त हरेक मान्छेको बेडरुम हुँदैन। सपोज मानौ तपाईँको बेडरुम फायर एलिमेन्टमा पर्यो, कसैको बेडरुम वाटर एलिमेन्टमा पर्यो, कसैको बेडरुम एयर एलिमेन्टमा परेको होला, कसैको बच्चाको सन्तानको बेडरुम कुनै एलिमेन्टमा परेको होला। तपाईँ जब आफ्नो अफिसबाट, पसलबाट घर फर्किनुहुन्छ त तपाईँ आफ्नो घरमा कुनै एउटा कर्नरमा, कुनै एउटा ठाउँमा बसेर भविष्यको बारेमा प्लानिङ गर्नुहुन्छ, बिजनेसको बारेमा सोच्नुहुन्छ, एकछिन केही काम गर्नुहुन्छ। मानौ त्यो तपाईँको बेडरुम छ, त्यो सोच्ने ठाउँ, या तपाईँको ग्यालेरी छ, कुनै बाहिर बाल्कनी छ, कहीँबाट तपाईँ बसेर रेगुलर त्यहाँ सोच्नुहुन्छ, त्यो कुन एलिमेन्टमा पर्दैछ। अथवा तपाईँको सन्तान कहाँ बसेर रेगुलर पढाइ लेखाइको काम गर्छ, तपाईँ प्लानिङ वर्क कहाँ बसेर बढी गर्नुहुन्छ, त त्यो कुनै न कुनै एलिमेन्टभित्र नै पर्छ। त जुन ठाउँमा तपाईँ सुत्नुहुन्छ र जुन ठाउँमा तपाईँ माइन्ड रिलेटेड काम बढी गर्नुहुन्छ, त्यस ठाउँमा तपाईँको मेन्टल एफर्टलाई सपोर्ट गर्नको लागि, पावरफुल बनाउनको लागि एउटा धेरै पावरफुल रेमेडी, पावरफुल उपाय हुन्छ। हामी जुन आफ्नो क्लाइन्टलाई कन्फिडेन्टली रेफर गर्छौँ, क्रिस्टलको उपाय, क्रिस्टलको रेमेडी। र तपाईँ आज जुन कम्बिनेसनलाई सिक्नुहुन्छ, यो कम्बिनेसनले डेफिनेटली यदि तपाईँ ग्रिडिङ सही तरिकाले गरेर त्यस एलिमेन्टमा राख्नुभयो भने र जुन कुरा आज हामी सिक्छौँ त्यसमा मिस्टेक गर्नु भएन भने राम्रो रिजल्ट आउँछ। हामी वान बाई वान एलिमेन्टको कुरालाई बुझ्दै अगाडि बढौँ। अर्थ एलिमेन्ट, पृथ्वी तत्त्वको लागि, अर्थ एलिमेन्टको लागि दुई अर्थ एलिमेन्टको लागि हामी पछि अझै पनि हामी केही क्रिस्टल थप्छौँ, बट अहिले स्टार्टिङमा धेरै बढी क्रिस्टलको नामले तपाईँको अलिकति ओभरलोड बनाउन सक्छ। यो दुईवटा धेरै मेजर क्रिस्टल हो जसलाई तपाईँ पृथ्वी तत्त्व, अर्थ एलिमेन्टमा रेफर गर्न सक्नुहुन्छ। रेड ज्यास्पर र हेमाटाइट यो क्रिस्टलको नाम। हेमाटाइट मोटामोटी यस्तो कलरको हुन्छ, जस्तै यो हेमाटाइटको ब्रासलेट हो है, यो जुन अहिले म आफ्नो हातमा यहाँ राखेको छु, यो हेमाटाइटको ब्रासलेट हो यो। त हेमाटाइट जसले डिसिप्लिन, रुटिन, कन्सिस्टेन्सी को एनर्जीलाई बढाउनमा मद्दत गर्छ र यो अर्थ एलिमेन्टसँग कनेक्टेड हो। जब हेमाटाइट कुनै पनि घरमा, कुनै पनि ल्यान्डमा पृथ्वी तत्त्वसँग कनेक्ट हुन्छ, किनकि हेमाटाइटको स्वभाव पनि के हो? पृथ्वी तत्त्ववाला स्वभाव। त यो पर्फर्म बेटर तरिकाले गर्छ।
हामी एज पर वास्तु कुरा गर्दैछौँ। रेड ज्यास्पर यो पनि पृथ्वी तत्त्वलाई बलियो बनाउने एउटा पावरफुल क्रिस्टल हो। अब घर बनाउनुभन्दा अगाडि कोही क्लाइन्ट चाहन्छ कि म मेरो घरको पृथ्वी तत्त्वलाई अलिकति ऊर्जावान बनाएर राख्न चाहन्छु, त उसले ग्रेडिङ गरेर 1 केजीदेखि 3 केजीसम्म म्याक्सिमम, त्योभन्दा बढी आवश्यकता छैन। मिनिमम हाफ केजी, सबभन्दा मिनिमम क्वान्टिटी आधा केजी, त्यो 25 ग्राम 50 ग्राम क्रिस्टल हालेर केही हुँदैन। मिनिमम हाफ केजी, म्याक्सिमम 3 केजी है। 3 आनादेखि 6-7 आनासम्मको जग्गामा एभरेजमा 1 केजी क्रिस्टल, 1 देखि 2 केजी एनफ हुन्छ, त्योभन्दा बढी जरुरी छैन। त्योभन्दा बढी क्षेत्रफलको जग्गा छ भने हामी 3 केजी 4 केजीसम्म पनि जान सक्छौँ। ठिक छ, एउटा क्रिस्टलको म क्वान्टिटी भन्दैछु। त मानव घर बनाउनुभन्दा अगाडि पनि हामी पृथ्वी तत्त्वमा या त यो दुवै क्रिस्टललाई या दुईटा मध्ये कुनै एउटा क्रिस्टललाई हामी जमिन मुनि राख्नको लागि लगाउन सक्छौँ क्लाइन्टलाई। अब घर बनिसकेको छ अथवा मानौ घर बनेको थिएन, जग्गा मुनि पनि राख्न मैले लगाइदिएँ। अब त्यसमाथि कन्स्ट्रक्सन स्टार्ट भयो र कन्स्ट्रक्सन हुने क्रममा बिल्डअप एरियाभित्र, स्ट्रक्चरभित्र, कन्स्ट्रक्सन्सभित्र पनि पृथ्वी तत्त्वलाई हामी ग्रिडिङ गरेर त्यहाँ पनि यो क्रिस्टललाई हामी इन्स्टल गरिदिन्छौँ। कन्स्ट्रक्सन स्टार्ट हुनुभन्दा अगाडि पनि हामी ल्यान्डमा गरिदियौँ र जब कन्स्ट्रक्सन स्टार्ट भयो त कन्स्ट्रक्सनको अर्थ एलिमेन्टमा हामी यसलाई इन्स्टल गरिदियौँ। यस कुरालाई तपाईँलाई म कसरी बुझाउन चाहन्छु भने यसरी ध्यान दिनुहोस्। सपोज यो कसैको जग्गा हो है, ध्यानले हेर्नुहोस्। यो कसैको जग्गा हो। यो जग्गा मानौ 12 आना जग्गा छ। त्यो नर्थ भयो, साउथ भयो, इस्ट भयो र यो वेस्ट भयो। त पृथ्वी तत्त्व कहाँ हुन्छ? त पृथ्वी तत्त्व हुन्छ साउथ वेस्टलाई पृथ्वी तत्त्व भनिन्छ र साउथ साउथ वेस्टलाई पनि पृथ्वी तत्त्व भनिन्छ, दुईटा डाइरेक्सनलाई। त मानौ यो ब्रह्म स्थानबाट यो भयो साउथ वेस्ट र यो भयो साउथ साउथ वेस्ट। त यो मानौ जग्गा छ, अहिले घर बनेको छैन। त जग्गाको मालिकले के गर्यो, यो जग्गाको ब्रह्मस्थान निकालेर, यो हामी पछि सिक्छौँ ब्रह्मस्थान कसरी निकाल्ने, डाइरेक्सन ग्रेडिङ कसरी गर्ने, अहिले मात्रै बुझ्नुहोस् कि मानौ यसरी यो ब्रह्मस्थान भयो, यो साउथ वेस्ट, यो साउथ साउथ वेस्ट भयो। त यो दुईटा डाइरेक्सन मात्रै अर्थ एलिमेन्टमा पर्छ। अब यो जग्गामा घर पछि बन्छ। अब अहिले म ल्यान्डको मात्रै एलिमेन्टलाई बलियो बनाउनको लागि अब यो रेड ज्यास्पर र हेमाटाइट, मानौ मैले आधा केजी हेमाटाइट आधा केजी रेड ज्यास्पर क्रिस्टललाई के गर्छु, अर्थ एलिमेन्टमा राख्छु। एउटा कुरा नोट गरिहाल्नुहोस् कलम समातेर, अर्थ एलिमेन्टमा तपाईँ क्रिस्टललाई साउथ साउथ वेस्टमा इन्स्टल नगर्नुहोला, साउथ वेस्टमा मात्रै गर्नुहोला। साउथ साउथ वेस्टमा इन्स्टल गर्नको लागि तपाईँसँग पहिला धेरै धेरै एक्सपर्टिज हुनुपर्छ। एक्सेप्सनली हुँदै हुँदैन, त्यो एकदमै रेयर केसमा हुन्छ। एसएसडब्लुमा क्रिस्टल इन्स्टलेसन मोटामोटी हुँदै हुँदैन। त तपाईँ एकदमै बोल्ड राइटिङमा के लेखिहाल्नुहोस्, क्रिस्टलको रेमेडी अर्थ एलिमेन्टमा यदि गर्नु पर्यो भने एसएसडब्लुमा कहिले पनि नगर्ने, एसडब्लुमा मात्रै इन्स्टल गर्ने। त हामी एसएसडब्लुमा गर्दैनौँ, एसडब्लुमा गर्छौँ। यो मिस्टेक नगर्नुहोला। कति कन्सल्ट्यान्टले एसएसडब्लुमा पनि हालिदिन्छ। त जब तपाईँ अब भोलिदेखि डाइरेक्सनको च्याप्टरमा प्रवेश गर्दै हुनुहुन्छ त त्यो प्रत्येक डाइरेक्सनको धेरै डेप्थ कहानी क्लियर भइहाल्छ। अब मान्नुस् यो त यसको जग्गाको भयो। अब यो जग्गामा यो मान्छेले घर बनाउने निर्णयले के गर्यो? उसले के भन्यो कि म घर यहाँ बनाउँछु। यतिमा उसले घर बनाउने निर्णय गर्यो। यो यसको घर बनाउने एरिया भयो। यो म अहिले 3 आनामा मात्रै घर बनाउँछु। 12 आना जग्गा छ, 9 आना जग्गा म खाली राख्छु भविष्यको लागि। अहिले म दुईजना मात्रै छु फ्यामिली मेम्बर, सानो घर बनाएर बस्छु, 3 आनामा मात्रै म घर बनाउँछु। त जग्गाको लागि साउथ वेस्ट त यो भयो। अब यो घरको ब्रह्मस्थान यो भयो। ध्यान दिनुहोस्, लजिक समात्नु होला। घरको ब्रह्मस्थान यो भयो। अब मानौ यो घरको लागि नर्थ यो भयो, घरको लागि साउथ यो भयो, घरको लागि इस्ट यो भयो र घरको लागि वेस्ट यो भयो। त यो जुन घर बन्दैछ यसको सेन्टरबाट हामी साउथ वेस्ट हेर्नु पर्यो भने साउथ वेस्ट मानौ यो भयो साउथ वेस्ट र साउथ साउथ वेस्ट यहाँ भयो। अब यदि तपाईलाई क्लाइन्टले भन्छ कि मेरो घरको अर्थ एलिमेन्टलाई बलियो बनाइदिनुहोस्, त तपाईँ अब क्रिस्टल त यहाँ हाल्नु पर्यो नि, यो ठाउँमा, यो ठाउँमा एसडब्लुमा। यहाँको एसडब्लु त ल्यान्डको लागि भयो, तर घरको एसडब्लु यो भयो। जुन घरको एसडब्लु भयो त्यो जग्गाको सेन्समा नर्थमा पर्यो। जग्गाको सेन्टरबाट जुन उत्तर दिशा पर्छ त्यो उत्तर दिशा घरको सेन्टरबाट साउथ वेस्ट पर्छ। त घरभित्र यदि मानौ जग्गा 2-4 फिट मात्रै खाली छ त जग्गामा तपाईले हाल्नु परेन। मानौ जग्गा बढी खाली छ र घर कन्स्ट्रक्सन भइरहेको छ केही जग्गा छोडेर, त्यस केसमा तपाई हामीलाई घरभित्रको ब्रह्मस्थानबाट साउथ वेस्टमा अर्थ एलिमेन्टको लागि इन्स्टल गर्नु छ। त्यस्तै जग्गाको पनि साउथ वेस्टमा अर्थ एलिमेन्टको एनर्जीलाई बेटर बनाउनको लागि यो दुईटा क्रिस्टल कम्बाइन्ड रूपमा इन्स्टल गर्नु छ। यो क्रिस्टल अर्थ एलिमेन्टलाई बलियो बनाउँछ। त जग्गाको पनि अर्थ एलिमेन्टलाई बलियो बनाउँछ र यदि कुनै व्यक्तिको स्वभावमा अर्थ एलिमेन्टको समस्या छ भने त तपाईँ त्यस व्यक्तिको स्वभावलाई पनि उसको अर्थ एलिमेन्ट बलियो बनाउनको लागि क्रिस्टल धारण गर्नको लागि तपाईँ आफ्नो क्लाइन्टलाई रेफर गरिदिनुहुन्छ है। त यो क्रिस्टलले व्यक्तिको पनि पृथ्वी तत्त्वलाई, पृथ्वी तत्त्वको स्वभावलाई र घर र जग्गाको पनि पृथ्वी तत्त्वलाई बलियो बनाउनमा ठुलो सपोर्ट गर्छ। कहाँ इन्स्टल नगर्नुहोला? साउथ साउथ वेस्टमा। जलतत्व, जलतत्वलाई, वाटर एलिमेन्टलाई यदि हामीले क्रिस्टलबाट बलियो बनाउनु पर्यो भने तपाईँ आफ्नो क्लाइन्टलाई कुन क्रिस्टल रेफर गर्ने? त जलतत्वबाट यदि बलियो बनाउनु पर्यो भने हामी आफ्नो क्लाइन्टलाई एक्वामरिन यो क्रिस्टल र मुन स्टोन यो दुईवटा क्रिस्टल हामी रेफर गर्छौँ, अथवा दुईटामा एउटा पनि गर्दा भयो, तर दुईटा कम्बिनेसनको रूपमा राम्रो रिजल्ट त्यहाँ दिन्छ, मुन स्टोन र एक्वामरिन यो क्रिस्टल। अब तपाईँ सबैजनालाई थाहा छ कि जल तत्त्वभित्र कतिवटा डाइरेक्सन हुन्छ। त जल तत्त्वभित्र एनएनडब्लु हुन्छ, त्यसपछि नर्थ हुन्छ, त्यसपछि एनएनई हुन्छ, नर्थ नर्थ इस्ट हुन्छ, त्यसपछि नर्थ इस्ट हुन्छ है। यो चारवटा डाइरेक्सन जल तत्त्वमा हुन्छ। यो कुरा त हामी सबैलाई क्लियर छ नि। जल तत्त्वभित्र कतिवटा डाइरेक्सन? चारवटा डाइरेक्सन। त यदि तपाईँ एज अ वास्तु कन्सल्ट्यान्ट, अब फर्मुला सेम, जग्गामा पनि तपाईँ जल तत्त्वको जग्गामा पनि जग्गाको सेन्टर निकालेर ल्यान्डमा पनि तपाईँ जल तत्त्वको एनर्जीलाई बेटर बनाउन क्रिस्टल हाल्न सक्नुहुन्छ र बनेको घरभित्रको ब्रह्मस्थानबाट घरको पनि जल तत्त्वको एरियामा यसलाई हामी राख्छौँ। अब यसमा ध्यान दिनुपर्ने कुरा, सावधानी अपनाउनु पर्ने कुरा मात्रै कहाँ हुन्छ? कुनै पनि शर्तमा हामी एनएनडब्लुमा इन्स्टल गर्दैनौँ। पहिलो प्राथमिकता नर्थ, दोस्रो प्राथमिकता नर्थ इस्ट, तेस्रो प्राथमिकता नर्थ नर्थ इस्ट। 1 नम्बर, 2 नम्बर र 3 नम्बर। एनएनडब्लुमा नो नम्बर, हामी यहाँ इन्स्टल गर्दैनौँ। जल तत्त्वमा यदि तपाईलाई क्रिस्टल रेमेडीको लागि इन्स्टल गर्नु पर्यो भने एनएनडब्लुमा नगर्ने, किनकि त्यो पनि जल तत्त्व हो, तर त्यहाँ नगर्ने। किन त? जब हामी भोलिदेखि डाइरेक्सनमा जाँदैछौँ, पुरै डाइरेक्सनको स्वभाव तपाईँ बुझिसकेपछि अटोमेटिकली बुझ्नुहुन्छ। त क्रिस्टल एलिमेन्टको ऊर्जालाई बढाउनको लागि हामीले सामान त डाइरेक्सनमै राख्नुपर्छ। त त्यस डाइरेक्सनमा हामी राख्दै गर्दा के गर्छौँ? नर्थ नर्थ इस्ट पहिलो चोइसमा लिन्छौँ र लास्ट अप्सन नर्थ नर्थ इस्टमा लिन्छौँ, यहाँ राख्दैनौँ। अब यहाँ पनि तपाईँ मान्नुहोस्, एउटा तपाईँ सपोज मानौ यो कसैको जग्गाको अब मानौ तराईतिरको जग्गा छ, उसको घडेरी मानौ 2 कट्ठाको छ। अब तराईमा त आना चल्दैन, कट्ठा चल्छ, धुर चल्छ। त मानौ अब तराईमा फेरि कहीँ कहीँ हात पनि चल्छ, मिटर पनि चल्छ, हैन? त मानौ यो 2 कट्ठाको जग्गा छ, त 2 कट्ठाको जग्गा छ, यसको मानौ सेन्टर पोइन्ट यो भयो, यो नर्थ भयो, यो साउथ भयो, यो इस्ट भयो, यो वेस्ट भयो। त जल तत्त्व कता हुन्छ? एनएनडब्लु, नर्थ, एनएनई र एनई। मानौ यो चारवटा डाइरेक्सन यहाँ छ। यो भयो एनएनडब्लु ब्रह्मस्थानबाट, यो भयो नर्थ, यो भयो नर्थ नर्थ इस्ट र यो भयो नर्थ इस्ट। यो चारवटा डाइरेक्सन जल तत्त्व हो। त जग्गाको सेन्टरबाट हामी नर्थमा यहाँ क्रिस्टल इन्स्टल गरिदिन्छौँ अथवा नर्थ नर्थ इस्टमा यहाँ गरिदिन्छौँ या यहाँ गरिदिन्छौँ, यहाँ गर्दैनौँ। अब यो 2 कट्ठाको जग्गामा घरको धनीले, घर मालिकले, जग्गा धनीले के प्लान गर्यो कि अहिले म 5 धुरमा मात्रै घर बनाउँछु र बाँकी म के गर्छु, गार्डनिङ गर्छु, पार्किङ गर्छु, खुल्ला राख्छु, हैन? अब उसले के गर्यो त 5 धुर यहाँ, यो यति 5 धुरमा घर निर्माण गर्यो, यो कर्नरमा आएर बाँकी पुरा जग्गा खुल्ला राखेको छ। 1 कट्ठा 15 धुर जग्गा खाली छ, घर यहाँ बन्दैछ। अब जग्गाको सेन्टरबाट हेर्ने हो भने वेस्ट र साउथ वेस्ट, मतलब डब्लुएसडब्लु र साउथ वेस्टको एरियामा घर बन्दैछ जग्गाको सेन्टरबाट। तर घर बन्दैछ भने घरको सेन्टर निकाल्नु पर्यो, घरको ब्रह्मस्थान, र घरको ब्रह्मस्थानबाट यो नर्थ भइहाल्यो, यो इस्ट भइहाल्यो, यो वेस्ट भइहाल्यो, यो साउथ भइहाल्यो। त यो घरको ब्रह्मस्थानबाट जलतत्व यतातिर पर्यो, जलतत्व यतातिर पर्यो। त घरभित्रको जलतत्वलाई बलियो बनाउनको लागि अब क्रिस्टल यहाँ हाल्नु पर्यो। जग्गाको एङ्गलबाट हामी अहिले जहाँ क्रिस्टल हाल्दैछौँ त्यो वेस्टमा पर्यो जग्गाको ब्रह्मस्थानबाट, तर घरको ब्रह्मस्थानबाट त्यो घरको जलतत्वमा पर्यो। यो धेरै मेजर कुरा छ है, बहुत मेजर कुरा छ, टेक्निकल कुरा छ। त यो सबै कुरा हामीले ग्रिडिङ गर्ने बेलामा क्लियर भइहाल्छ, 1% पनि त्यहाँ डाउट र कन्फ्युजन कसैलाई रहँदैन। बस अहिले प्रिन्सिपललाई मात्रै समात्नुहोस् कि जग्गाको एउटा सेपरेट ब्रह्मस्थान हुन्छ। यदि मानौ धेरै जग्गा छ र जग्गा तपाईँ छोडेर घर बनाउँदै हुनुहुन्छ भने जग्गाको सेपरेट ब्रह्मस्थान निकाल्नुपर्छ र बिल्डिङको सेपरेट ब्रह्मस्थान निकाल्नुपर्छ। यो कुरा एकदम क्लियर छ। र यदि डाइरेक्सन धेरै बढी फरक छ भने, मतलब जग्गाको ब्रह्मस्थानबाट जुन वेस्ट छ त्यो घरको ब्रह्मस्थानबाट नर्थतिर पर्दैछ, त यस्तो फरक फरक अलाइनमेन्टमा हामीले ल्यान्डमा एलिमेन्टलाई पावरफुल बनाउनको लागि सेपरेट रेमेडी गर्नु पर्यो र घरभित्रको डाइरेक्सनलाई पावरफुल बनाउनको लागि कन्स्ट्रक्टेड एरियाभित्र हामीले सेपरेट इन्स्टल गर्नु पर्यो। अब तपाईँ यो भन्नुहुन्छ कि दुईटामा एउटा मात्रै गर्नु पर्यो भने घरभित्रकोलाई, घरभन्दा बाहिर सेकेन्ड अप्सन हो। अनिवार्य भन्नाले जुन हामी कन्स्ट्रक्सन्स गर्छौँ कन्स्ट्रक्टेड एरियाभित्र अनिवार्य, तर अझै इफेक्टिभ रिजल्टको लागि कन्स्ट्रक्टेड एरिया सँगसँगै हामी यदि जग्गा बढी छ भने त जग्गाको पनि सेन्टर निकालेर त्यहाँ पनि गर्छौँ। त सेन्टर कसरी निकाल्ने, ग्रिडिङ कसरी गर्ने, त्यो बारेमा सोच्नु पनि नहोला, कुनै जिज्ञासा पनि नराख्नु होला। त्यो सबै हामी आउने क्लासमा पछि सिक्छौँ। अहिले यो एलिमेन्टलाई हामीले अब आजदेखि हटाउँदै गर्दा यसको क्रिस्टलवाला पार्ट तपाईँलाई क्लियर होस्, किनकि तपाईँ मध्ये 10-15 जनाले अफिसमा अलरेडी आफ्नो नाम सबमिट गर्नुभएको छ कि मेरो घर अहिले बन्ने क्रममा छ, बन्दैछ। त यो कुराले तपाईँलाई कुनै पनि कन्फ्युजन नरहोस् र क्लियरली तपाईँ यो कुरा आफ्नो मातहतमा अथवा तपाईँको मानव कोही सम्पर्कमा छ भने यति कुरा तपाईँ भोलिको डेटबाट बोल्डली कन्फिडेन्टली रिकमेन्ड गर्न सक्नुहुन्छ। त जलतत्व, अब म यो पटक पटक नक्सा बनाउने कुरा अब मैले गरिनँ, यो तपाईँलाई क्लियर भइहाल्यो। अब हामी सिधै एलिमेन्टलको पार्टमा जान्छौँ। त जलतत्वमा एनएनडब्लूमा इन्स्टल गर्दैनौँ, हामी एनएनडब्लूमा इन्स्टल गर्दैनौँ। अब जलतत्व पछि हामी प्रवेश गर्छौँ अग्नि तत्त्वमा, फायर एलिमेन्टमा। त फायर एलिमेन्टमा तीनवटा डाइरेक्सन पर्छ। फायर एलिमेन्टमा पर्ने हो तीनवटा डाइरेक्सन, कुन कुन? त एउटा साउथ इस्ट, त्यसपछि साउथ साउथ इस्ट, त्यसपछि साउथ। साउथ इस्टबाट फायर स्टार्ट हुन्छ, साउथ साउथ इस्ट र साउथ। फायर एलिमेन्टमा पहिलो प्राथमिकता यो तीनवटा डाइरेक्सनमा फर्स्ट प्राथमिकता के गर्नुहोला, साउथ इस्टको 50% एरिया र साउथ साउथ इस्टको स्टार्टिङ एरिया, साउथ इस्टको 50% एरिया र साउथ साउथ इस्टको स्टार्टिङ एरिया, यहाँ क्रिस्टल इन्स्टल गरिदिनु धेरै राम्रो। दोस्रो अप्सन साउथ साउथ इस्टको इन्डिङ पोइन्टबाट साउथको लगभग 50% एरिया, साउथको 50% एरिया, साउथ साउथ इस्टको इन्डिङ र साउथको 50% एरियामा यहाँ पनि हामी गर्न पायौँ। कहाँ तपाईँलाई गर्नु छैन त साउथको जुन अन्तिम साउथ जहाँ अब इन्ड हुँदैछ, जुन ठाउँमा साउथ इन्ड हुँदैछ, इन्डिङ पोइन्टमा लगेर त्यहाँ क्रिस्टल नथुपार्नुहोला। साउथको इन्डिङ पोइन्ट जहाँ फायर एलिमेन्ट अब समाप्त हुन्छ, जहाँ फायर एलिमेन्टको एरिया अब समाप्त हुन्छ, त्यो समाप्त हुने ठाउँमा फायर एलिमेन्टको क्रिस्टललाई इन्स्टल हामी गर्दैनौँ। क्रिस्टल के हो? फायरलाई ब्याकअप एनर्जी दिने। त त्यो साउथ इस्टको 50% एरिया पछि साउथ साउथ इस्टको स्टार्टिङसम्म पहिलो सबभन्दा बेस्ट ठाउँ, दोस्रो सबभन्दा बेस्ट ठाउँ साउथ साउथ इस्टको इन्डिङ र साउथको अलमोस्ट 40% सम्मको एरियालाई तपाईँ दोस्रो अप्सनमा कभर गर्नुभयो भने यो दुईटा धेरै राम्रो यो क्रिस्टललाई इन्स्टल गर्नको लागि, ल्यान्डमा पनि र घरमा पनि। र तपाईमध्ये कुनै पनि व्यक्तिलाई यो फिल हुन्छ कि मेरो कन्फिडेन्स पावर कमजोर छ, या तपाईँको क्लाइन्टलाई यो महसुस हुन्छ कि मेरो आत्मबल, will power, confidence power मेरो कमजोर छ, मेरो लिडरसिप, मेरो नेम एन्ड फेम जसरी बन्नुपर्ने त्यो विक छ, त त्यस व्यक्तिभित्र तपाईँ क्रिस्टलको माध्यमबाट, जसमा कार्नेलियन र सनस्टोन यो दुईटा पावरफुल क्रिस्टल हो, कुनै पनि व्यक्तिको शरीरभित्र अग्नि तत्त्वलाई बलियो बनाउनको लागि उसको स्वभावमा जब शरीरले धारण गर्छ त शरीरको अग्नि तत्त्वलाई राम्रो बनाउँछ, र जब यही क्रिस्टल हामी माटोभित्र इन्स्टल गर्छौँ त माटोको अग्नि तत्त्वलाई, तर माटोभित्र इन्स्टल गर्ने बेलामा दिशा सही हुनु पर्यो, प्रोपर ग्रेडिङको साथ हामी त्यसले गर्छौँ। अब हेर्नुहोस्, जुन क्रिस्टल हामी माटोभित्र इन्स्टल गर्छौँ त्यो ब्रासलेटको फर्ममा हामी गर्दैनौँ। जस्तै यहाँ कार्नेलियन र सनस्टोनको कुरा हुँदैछ त हामी के गर्छौँ, यो र फर्ममा र क्रिस्टलहरू आउँछ। जस्तै मानौ यो सानो टुक्रा हेर्दै हुनुहुन्छ मेरो हातमा, यो सानो टुक्रा यो र क्रिस्टलहरू हो जसलाई हामी शरीरमा धारण गर्दैनौँ। यो जुन तपाईँ हातमा हेर्दै हुनुहुन्छ यो र क्रिस्टल जसलाई हामी शरीरमा धारण गर्दैनौँ, घरभित्र अथवा जमिन मुनि इन्स्टल गर्छौँ। तर शरीरमा धारण गर्नको लागि ब्रासलेटको फर्ममा, मालाको फर्ममा, लेडिजहरूको लागि अर्नामेन्टको हरेक आइटम हुन्छ हैन, पेन्डेन्टको फर्ममा। जस्तै मानौ यो रेड कार्नेलियन हो, रेड कार्नेलियन। त यो ब्रासलेट किनेर हामी त्यो जमिन मुनि हाल्ने होइन, त्यसको लागि र फर्म आउँछ टुक्रावाला, त्यसको कस्ट कम हुन्छ। शरीरमा धारण गर्नको लागि मात्रै सबभन्दा सुटेबल हुन्छ ब्रासलेटको फर्म।
एयर एलिमेन्ट, वायु तत्व। वायु तत्वलाई बेटर बनाउनको लागि अब एयर एलिमेन्टमा हेर्नुहोस्, तीनवटा डाइरेक्सन हुन्छ। हामी यदि एयर एलिमेन्टको कुरा गर्छौँ भने हाम्रो एयर एलिमेन्ट स्टार्ट हुन्छ इस्ट नर्थ इस्टबाट, त्यसपछि आउँछ इस्ट र त्यसपछि आउँछ इस्ट साउथ इस्ट। यो तीनवटा दिशा जुन छ वायु तत्त्वमा पर्छ। सही हो यो? केसमा कुनै त्रुटि भएको छ? इस्ट नर्थ इस्ट, इस्ट र इएसई, is it okay? ठिक हो यो? केसमा कुनै त्रुटि ठिक छ भने यसो थम्सअप गरिदिनुहोस्। यो तीनवटा डाइरेक्सन कहाँ पर्यो? एयर एलिमेन्टमा पर्यो। त यो तीनवटा डाइरेक्सन यदि एयर एलिमेन्टमा पर्दैछ भने, यो तीनवटा डाइरेक्सन एयर एलिमेन्टमा पर्दैछ भने हामी ग्रिन एभेन्चुरिन यो क्रिस्टलले के गर्छ? तपाईँको कम्युनिकेसन्सलाई, तपाईँ कुनै पनि व्यक्तिसँग सम्बन्ध, रिलेसनसिपलाई लामो समयसम्म कसरी मेन्टेन गर्ने, कनेक्सनलाई कसरी राम्ररी इस्ट्याब्लिस गर्ने, राम्रो थट्सहरू कसरी एट्र्याक्ट गर्ने, यस कुरामा ग्रिन एभेन्चुरिनले सपोर्ट गर्छ। र केही भाइब्स मनी म्यानेजमेन्टसँग रिलेटेड थट्सलाई पनि यसले ट्रिगर गर्छ। फ्लोराइट जुन छ यसले फोकसलाई, लर्निङलाई, क्ल्यारिटीलाई, मेन्टल पिसलाई बेटर बनाउँछ। त यो दुवै क्रिस्टल एयर एलिमेन्टको स्वभावलाई बल दिन्छ। यसलाई हामी पहिलो प्राथमिकता इस्टमा इन्स्टल गर्छौँ। पहिलो प्राथमिकता। यदि कुनै कारणले मानौ कुनै क्लाइन्टको घरमा इस्टमा टोयलेट छ, इस्टमा सेप्टिक ट्याङ्क छ, त टोयलेटमा गएर हामी क्रिस्टल त इन्स्टल गर्दैनौँ। यो क्रिस्टललाई टोयलेटको ट्रिटमेन्टको लागि पछि हामी टोयलेट भन्ने च्याप्टरमा पढौँला। यदि इस्टमा टोयलेट, सेप्टिक ट्याङ्क केही छैन त यो दुवै क्रिस्टल इस्टमा इन्स्टल गरिदिनु होला। यदि इस्टमा कुनै प्रब्लम छ, इस्टमा ठाउँ भएन, त दोस्रो अप्सन इस्ट नर्थ इस्टमा, तर इस्ट साउथ इस्टमा नगर्नुहोला। जग्गाको ब्रह्मस्थानबाट अथवा घरको ब्रह्मस्थानबाट इस्ट साउथ इस्टमा क्रिस्टल बिना स्पेसल डायग्नोसिसको सामान्य अवस्थामा हुँदैन। कहिलेकाहीँ हामी गर्छौँ, त्यो एक्सेप्सनल केस हुन्छ। In general case east south इस्टमा हामी एलिमेन्टलाई एनर्जाइज गर्नको लागि क्रिस्टल इन्स्टल नगर्ने। अब हामीले जल तत्त्व पनि बुझ्यौँ, पृथ्वी तत्त्व पनि बुझ्यौँ, फायर तत्त्व पनि बुझ्यौँ र एयर तत्त्व पनि बुझ्यौँ। चारवटा एलिमेन्टलाई बुझ्यौँ। अब पाँचौँ एलिमेन्ट स्पेस एलिमेन्ट। स्पेस एलिमेन्टलाई बेटर बनाउनको लागि दुईटा धेरै पावरफुल क्रिस्टल छ। Clear quartz crystal, cluster भन्नाले ठुलो टुक्रा, क्रिस्टलको ठुलो टुक्रा, जस्तै यो क्लस्टर है, जसमा धेरै रहहरू कनेक्टेड हुन्छ। त क्लस्टरमा कन्फ्युजन नहुनु र सिङ्गल सिङ्गल र छ भने त्यो क्रिस्टलको टुक्रा भइहाल्यो। क्लस्टर पनि क्रिस्टलै हो है। त क्लियर क्वार्ज क्लस्टर अथवा क्रिस्टल पहिलो, र दोस्रो सेलेनाइट। यो सेलेनाइट हो, यो जुन हो यो सेलेनाइट हो, यो दुवै सेलेनाइट हो। यो स्पेस एलिमेन्टको मेजर के हुन्छ त घरको हरेक स्पेसलाई, स्पेस एलिमेन्टको पनि स्पेसलाई र हरेक स्पेसलाई नेगेटिभ एनर्जीबाट मुक्त गराउने, नकारात्मक ऊर्जाबाट फ्री बनाउने, सकारात्मक ऊर्जालाई बढाउने यो स्पेस एलिमेन्टको कोर एट्रिब्युट हुन्छ। स्पेस एलिमेन्टको यो कोर एट्रिब्युट हुन्छ। त यस कोर एट्रिब्युटमा हामीले के ध्यान दिनु छ? यसभित्र जुन चारवटा डाइरेक्सन हुन्छ, स्पेस एलिमेन्टको पहिलो डाइरेक्सन वेस्ट साउथ वेस्ट, त्यसपछि वेस्ट, त्यसपछि वेस्ट नर्थ वेस्ट, त्यसपछि नर्थ वेस्ट। यो चारवटा दिशा हुन्छ कसको? स्पेस एलिमेन्टको। यो चारवटा दिशामा तपाई पहिलो प्राथमिकता वेस्टमा राख्नुहोला, फर्स्ट प्रायोरिटी। दोस्रो प्राथमिकता डब्लुएसडब्लुमा राख्नुहोला। तेस्रो प्राथमिकता नर्थ वेस्टमा राख्नुहोला। डब्लुएनडब्लुमा कुनै पनि शर्तमा यो क्रिस्टललाई इन्स्टल गर्नु छैन। वेस्ट र नर्थ वेस्ट 2-3 नभनेर दुवैले 2-2 मान्दा पनि हुन्छ। मतलब पहिलो वेस्ट, वेस्ट मिलेन भने डब्लुएसडब्लु र एनडब्लु उस्तै उस्तै दर्जाको छ। तर डब्लुएनडब्लुमा यो दिशामा हामी क्लियर क्वार्जलाई र सेलेनाइटलाई कम्बाइन्ड राख्दैनौँ। अब एउटा कुरा हामी सबैजनालाई ध्यान दिनुपर्ने के जरुरी छ, क्रिस्टलको प्रकार 1000 भन्दा बढी छ। हामी सबै क्रिस्टलको प्रकारलाई युज पनि गर्न सक्दैनौँ, तर यसमध्ये अहिलेसम्मको वर्ल्ड वाइड रिसर्च, हाम्रो यो विगत लामो समयदेखि 10 वर्षको जर्नी, हजारौँ कन्सल्ट्यान्टलाई जुन हामीले तयार गर्यौँ, उहाँहरूले धेरै घरमा काम गर्दा, हामीले काम गर्दा, मैले काम गर्दा जुन आएको रिजल्ट छ, त्यो सबैको प्र्याक्टिकल एक्सपिरियन्सको आधारमा हामी यस जर्नीमा केही पावरफुल क्रिस्टलको कम्बिनेसनलाई सिक्छौँ, जसले व्यक्तिको व्यक्तिगत जीवनमा पनि यदि उसले आफ्नो शरीरमा धारण गर्छ भने र यसलाई वास्तुको ट्रिटमेन्टमा युज गर्दा पनि धेरै प्रभावकारी result slowly and gradually develop गर्छ। बशर्ते जुन डाइरेक्सनमा हामी मना गर्छौँ त्यस डाइरेक्सनमा इन्स्टल गर्नु छैन। त यो कुरा कहाँ आएर हाम्रो कमान्ड बलियो हुन्छ, जब हामी ग्रिडिङ सिकिहाल्छौँ है। अब यसमा तपाईँ सबैले बुझ्नुपर्ने एउटा मेन कुरा के छ, यो हो क्रिस्टल क्लियर क्वार्ज, यो तीनवटा, यो दुईटा हो सेलेनाइट। तपाईँ जति पनि क्रिस्टलहरूको बारेमा बुझ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसमध्ये एउटा मात्रै यस्तो क्रिस्टल हो क्रिस्टल क्लियर क्वार्ज, जसलाई अहिले मैले स्पेस एलिमेन्टमा राख्न भने त्यसलाई तपाईँ कुनै पनि एलिमेन्टमा राख्न पाउनुहुन्छ यदि त्यहाँ नेगेटिभ एनर्जी छ भने। नेगेटिभ एनर्जीलाई सखाप पार्नको लागि र पोजिटिभिटीलाई बढाउनको लागि कहीँ पनि कुनै पनि डाइरेक्सनमा कुनै पनि एलिमेन्टमा लान सकिने मात्रै एउटा, जस्तै तरकारीमा आलु सबै आइटममा सेट भइहाल्छ, त्यस्तै क्रिस्टलको संसारमा क्लियर क्वार्ज जसमा पनि फिट भइहाल्छ, एन्टी रियाक्ट गर्दैन। प्रोपर प्लेसमेन्ट यसको लागि सबभन्दा बेटर प्लेसमेन्ट ब्रह्मस्थान हो र स्पेस एलिमेन्ट हो। तर पछि तपाईलाई यो महसुस हुन्छ कि यहाँ अलिकति नेगेटिभ एनर्जी छ, त इमिडिएट तपाईँको माइन्डमा केही आएन भने त सिम्पल क्रिस्टल क्लियर क्वार्ज त्यहाँ राखिदिनुहोस्। क्रिस्टल क्लियर क्वार्जको एउटै काम छ, त्यो जहाँ बस्छ पहिला त्यहाँको नेगेटिभिटीलाई सोच्छ र त्यसलाई सखाप पार्छ र पोजिटिभिटीलाई फैलाउँछ। त हामी ल्यान्ड र बिल्डिङको कन्सेप्टलाई बुझ्यौँ। हामी चाइल्ड एलिमेन्टलाई कुन केसमा प्यारेन्ट एलिमेन्टमा लाने त्यसलाई बुझ्यौँ। ग्रान्ड प्यारेन्ट चाइल्डमा, चाइल्ड ग्रान्ड प्यारेन्टमा कुनै पनि शर्तमा लानु हुँदैन, त्यसलाई बुझ्यौँ। र ल्यान्डको ब्रह्मस्थान र बिल्डिङको ब्रह्मस्थान दुवैको सेन्टर पोइन्टबाट डाइरेक्सनलाई हेरेर एलिमेन्टको एनर्जीलाई बलियो बनाउनको लागि कम्बिनेसनमा हामी क्रिस्टल रेफर गर्ने, क्रिस्टल इन्स्टल गर्ने अथवा क्रिस्टललाई शरीरमा धारण गर्ने। अब तपाईँ क्लाइन्टलाई के गर्नुहुन्छ, एउटा कुरा ध्यान दिनुहोस्। मानौ कुनै क्लाइन्टले तपाईँलाई, कुनै क्लाइन्टको घरमा जानु हो र उसको घरमा त्यो एलिमेन्ट बिग्रेको 2-3 साल मात्रै भएको छ। मेरो कुरा ध्यानले सुन्नुहोला। कुनै घरमा जानु हो र त्यहाँ तपाईँ हेर्नु हो, पत्ता लगाउनु हो कि यो फायर एलिमेन्टमा वाटर एलिमेन्ट अथवा अन्डरग्राउन्ड वाटर ट्याङ्क आएको कति समय भयो, त उसले भन्छ 1 साल मात्रै भयो, 2 साल, मतलब 3 सालभन्दा समय क्रस गरेको छैन। त त्यस केसमा क्रिस्टल तपाईँ त्यो डाइरेक्सनमा, मतलब जग्गामा र घरमा रेमेडी गर्दा पुग्छ। तर यदि वास्तु दोष 3 सालभन्दा बढी, 5 सालदेखि 7 सालदेखि त्यो दोष त्यहाँ छ भने त हामी ल्यान्ड र बिल्डिङमा पनि रेमेडी गर्छौँ र त्यो सँगसँगै त्यस घरको जो डिसिजन मेकर छ, मेन मान्छे छ, त्यसको शरीरमा क्रिस्टल धारण गर्नको लागि पनि रिकमेन्ड गरिदिन्छौँ। यदि 3 वर्षभन्दा बढी समयदेखि वास्तुको दोष उत्पन्न छ भने ल्यान्ड र बिल्डिङमा रेमेडी सँगसँगै उसको शरीरमा पनि त्यो क्रिस्टल धारण गर्नको लागि लगाइदिन्छ। कुरा बुझ्नु, यो मेजर कुरा। तर मानौ 3 वर्ष कटेको छैन त त्यस केसमा शरीरमा, अब शरीरमा धारण गरिहाल्यो भने आपत्ति केही छैन, झन् राम्रो छ, तर फोर्सफुल्ली गराउनु छैन, किनकि आवश्यकता छैन, मात्रै ट्रिटमेन्ट गर्दाखेरि पुग्छ। भोलिदेखि हामी नयाँ च्याप्टरमा प्रवेश गर्छौँ। यो च्याप्टरमा जति पनि कुरा भएको छ एलिमेन्टसँग रिलेटेड धेरै कुरा भएको छ। एलिमेन्टको सबै कुराको डिटेल नोट बनाएर मजाले तपाईँलाई अध्ययन गर्नु छ, रिभिजन गर्नु छ। र यसपछि हामी 16 डाइरेक्सन, जसमा धेरै मजा आउनेवाला छ, कसरी कुनै व्यक्तिको शब्दबाट, किनकि डाइरेक्सनको डिटेल एट्रिब्युट र त्यसपछि एन्ट्रान्सको हामी डिटेल एट्रिब्युट, त्यसपछि यहाँ फटाफट रेमेडियल पार्टमा, टेक्निकल पार्टमा प्रवेश गरिहाल्छौँ। यो तीनवटा कुरामा पहिला फुल कमान्ड हुनु जरुरी छ। ह्यान्ड रेज हुँदैछ, दुई तिनजनाकोमा ह्यान्ड रेज। केशव मान सिंहजी, त्यसपछि नारायण प्रसाद पोखरेलजी। केशव मानजी बोल्नुहोस्।
केशवजीको साउन्ड मलाई मात्रै अलिकति डिस्टर्ब लागेको हो कि तपाईँहरूलाई? मैले जति मजाले केशवजीको आवाज सुन्नुपर्ने त्यति क्लियरली मलाई आवाज आइरहेको छैन। केशवजी, तपाईँको डिभाइसमा केही टेक्निकल एरर छ, साउन्ड जति क्लियरली आउनुपर्ने त्यो क्लियरली आइरहेको छैन, क्र्याक भइरहेको छ, बुझ्न अलिकति गाह्रो भइरहेछ। नारायणजी, तबसम्म तपाईँ फ्लोर लिनुहोस्।
नमो नमो गुरुदेव।
नमो नमो। नारायणजीको फेरि साउन्ड क्लियर छ केशवजी, मजाले सुनिन्छ। नारायणजी बोल्नुहोस्।
गुरुदेव, म अलिकति यो अगाडिको क्लासको खालि अब्जेक्टिभ क्वेसनहरू पहिला पहिला आउँथ्यो गुरुदेव, अहिले त्यसले गर्दा हामीलाई पनि ऊर्जा आउँथ्यो सिक्नलाई होइन। अनि त्यो अहिले नदेखिएको हुनाले मेरोमा मात्रै देखिरहेको छैन कि अब्जेक्टिभ क्वेसनहरू अपलोड भइरहेको छैन।
होइन, अब्जेक्टिभ क्वेसन त्यसमा त्यति बढी रिलिभेन्ट नभएको कारणले त्यो त्यहाँ राखिएको छैन। अब जहाँ धेरै बढी
यसलाई चाहिँ गुरुदेव अब हजुर जान्ने नजान्ने भन्दा पनि त्यसले हामीलाई यसो रिभ्यू गर्न चाहिँ एउटा हजुर त्यो हजुर।
धेरै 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 अब्जेक्टिभ क्वेसन तपाईँलाई एकदमै डिप लेभलमा जानको लागि धेरै बढी मद्दत गर्छ, बहुत पावरफुल फ्रेम हो त्यो।
हजुर। अनि गुरुदेव जस्तो अब दुईवटा यो सामान्य यो चाहिँ एउटा चाहिँ जस्तो अस्ति हामीले 6 डेजमा पढ्दाखेरि नि गुरुदेव, जस्तो अब हामीले त्यो इलिमेन्टहरू पढ्दाखेरि स्टार्टिङ चाहिँ वाटरबाट हुन्छ भनिरहेछौँ।
हो।
अनि एक ठाउँमा चाहिँ त्यो हामीले अब क्रिएसनको त्यो कुरा गर्दाखेरि फिगर त्यो चित्र चाहिँ त्यो वाटरको ठाउँ हुन त त्यो प्रोसेस चाहिँ सबै मिलेको छ, तर अग्नि तत्त्वबाट चाहिँ सुरु भएको जस्तो देखियो कि त्यो एउटा ठाउँमा चाहिँ।
मैले सो गरेको स्लाइडमा
हजुर हजुर गुरुदेव।
त त्यसलाई तपाईँ इग्नोर गर्नुहोस्, किनकि त्यो हेर्नुहोस् सिक्वेन्सल अर्डरमा सबै एकअर्कासँग कनेक्टेड छ। जस्तै वाटरलाई स्पेसले जन्म दियो, तर यदि वाटरको ठाउँमा फायर छ भने त त्यो स्लाइडमा मिस्टेक होला, एरर होला, हुनसक्छ मबाटै टाइपिङ मिस्टेक भएको होला।
सिक्वेन्स मिलाएको छ, सिक्वेन्स मिलाएको छ। हजुर। हजुर हजुर। एउटा त्यो अनि
त्यो वाटर जहाँ छ त्यहीँ वाटर हुन्छ।
हजुर, आजकोमा चाहिँ नि गुरुदेव जस्तो अब कस्तो राम्रो कुरो अहिले हामीले त्यो अब यो क्रिस्टलको प्रयोग गर्ने कुरामा पढिरहँदाखेरि जस्तो अब सबै घरमा त त्यस्तो हुँदैन, तर एउटा घरमा चाहिँ मान्नुहोस् अब बुवा जसले अर्निङ गरिरहेको थियो उसलाई हामीले चाहिँ ट्रिटमेन्ट पनि गऱ्यौँ, तर त्यो गर्दा गर्दै त्यही एकै वर्षभित्र उसको देहान्त भयो र त्यहाँ दुईजना छोराहरू छन्। अब कसले को मेन हो अथवा कोबाट प्रमुख हो उसले ऊर्जा अथवा कसले कमाउँछ भन्ने थाहा नपाउँदा नपाउँदै अब त्यो कसलाई चाहिँ हामीले फेरि त्यसलाई चाहिँ अर्कोलाई दिने भन्ने कुरा चाहिँ कसरी गर्ने गुरुदेव?
होइन, यसो हुन्छ, अब मानव फादरको एक्सपायर भयो, अब दुईजना छोरा छ, त दुईजना छोरामा पैसा एकले कमाउँछ कि दुवैले?
हजुर।
दुवैले कमाउँछ भने दुवैले दिइहाल्ने, एकले मात्रै पैसा कमाउँछ अर्को अहिले बेरोजगार छ भने त त्यसलाई नदिने।
ए हुन्छ।
त्यो त मजाले
जो अर्निङ हो, जोबाट घर चल्छ त्यसलाई चाहिँ दिनु पर्यो।
त्यो त सबभन्दा प्राइम मान्छे भएको हो नि, जसको अर्निङबाट घरको चुलो चल्छ होइन, छाक टर्छ, त्यसको एनर्जी सबभन्दा हामीलाई बलियो बनाउनु पर्छ, त्यसमा विशेष ध्यान दिनुपर्छ।
ए ए ए हुन्छ त्यही नै हो।
घरको वास्तु गरेपछि सबैलाई मद्दत पुगिहाल्छ। घरको सँगसँगै मेन मान्छेको पनि औरालाई, एनर्जीलाई हामीलाई पर्सनली राम्रो बनाउनु छ।
हुन्छ।
नर्मल वास्तुमा व्यक्तिको औरामा काम गर्नको लागि भन्दैन, घरमा यसो दुई चारवटा सामान लगेर राखिदिन्छ पुगिहाल्छ, तर त्यो हामी नगरेर हामी घर सँगसँगै त्यस घरको मूल व्यक्तिमा पनि हामी केही काम गर्छौँ, जसले गर्दा हामी राम्रो रिजल्ट फिल गर्छौँ, क्लाइन्टले पनि राम्रो भन्छ।
हस् गुरुदेव।
ओके, अब केशव मानजी तपाईँ एकपटक फेरि ट्राई गरिहाल्नुहोस्, तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ। केशवजी बोल्नुहोस् त। के तपाईँहरू कसैले केशवजीको कुरा बुझिरहनु भएको छ? छैन। केशवजी तपाईँ आज अब छैन, साउन्डै तपाईँको छैन क्लियर, त्यसको लागि सरी। तपाईँ यसो कोही बुझ्ने व्यक्तिलाई राखेर मजाले ट्राई गर्नुहोला। भोलि स्टार्टिङमै तपाईँ फ्लोर लिनुहोला र एक दुई पटक ट्राई गर्नुहोला। डन। रेवती राम पन्तजी, रेवतीजी अनम्युट गर्नुहोस्। रेवतीजी पछि सविता सापकोटाजी।
गुरु नमस्कार।
नमो नमः।
गुरु, यो कति टाइम भन्नको लागि त त्यो घर जुन दोषहरू छ, अब 10 वर्ष अगाडि बनाएको घर हो भने त त्यही 10 वर्षदेखि दोष छ भन्ने मान्न पर्यो नि, होइन?
दुवै कुरा छ। 10 वर्ष अगाडि घर बन्यो भने 10 वर्ष पहिला अब त्यो मानौ अग्नि तत्त्वको ठाउँमा अन्डरग्राउन्ड वाटर ट्याङ्क स्टार्टिङ डेटबाटै छ भने 10 वर्ष पहिले मान्नु पर्यो। तर मानौ कसै कसैले भन्छ घर बन्ने बेलामा थिएन, पछि हामीले त्यहाँबाट फुटाएर यहाँ ल्याइदियौँ, त्यस्तो पनि हुनसक्छ। त त्यो हामीलाई मेन भेरिफाई गर्नु छ।
अब यो हाम्रो सामान्य व्यक्तिको भवनमा त हजुरले भनेका अहिले हामीले गरेका कुरा भए, अब अपार्टमेन्ट जस्तै 8, 9, 10 तलाको अपार्टमेन्ट छ भने र म एउटा अपार्टमेन्ट अनर हो भने त अब जमिनमा भवनको टोटल भवनको पनि रिमेडी गर्न सकिएन, जमिनमा पनि गर्न नसकिने भयो। त्यसको लागि त मैले आफ्नो फ्ल्याटको मात्रै उपचार गर्न रिमेडी गर्नुपर्ने भयो। त्यसको लागि के तलको जमिनको नेगेटिभ इनर्जीहरूको लागि मैले छुट्टै गर्न पर्ने भयो कि फ्ल्याटको मात्रै गर्नु पर्ला?
धेरै राम्रो क्वेसन छ। यसमा हामी जान्छौँ नि ग्रिडिङ गर्दा अपार्टमेन्टमा अहिले हामी जसरी यो स्पेसली जग्गा तपाईँको छ, तपाईँको अधीनमा छ, तपाईँको अनरसिपमा छ, अनि यो कुरा भयो। तर अपार्टमेन्टमा तपाईँलाई गएर जग्गामा कुनै रेमेडी गर्न दिँदैन।
दिँदैन।
अपार्टमेन्टमा हामी जति एरिया क्याप्चर गरेको हुन्छौँ जुन फ्लोरमा, मानौ तपाईँ 10th फ्लोरमा, 12th फ्लोरमा, त त्यो एरियाभित्र मात्रै हामी रेमेडी गर्छौँ, अरू कहीँ गर्दैनौँ। र त्यहाँ हामी तोडफोड केही गर्दैनौँ। अपार्टमेन्टभित्र पनि पाइँदैन पनि र हामी गर्दैनौँ भने फेरि त्यहाँ हामी कसरी गर्ने, जब हामी रेमेडियल सेक्सनमा छिर्छौँ त त्यहाँ तपाईँ एकदमै मजाको टेक्निकहरू सिक्नुहुन्छ, जसमा कहीँ पनि केही नफुटाइकन सबै ठाउँको रेमेडी त्यहाँ निस्किहाल्छ।
पाइँदैन, गर्नै पाइँदैन।
बट अहिले जुन मैले भने त अपार्टमेन्टमा अहिले हाम्रो नेपाली कल्चर के छ भने 5% मात्रै गएको होला, 95% तपाईँ हामी यस बक्समा जति छौँ त्यो अपार्टमेन्टभन्दा पनि आफ्नै यसो जग्गा हुनु पर्यो, एक आना भए पनि दुई आना भए पनि सानो घर आफ्नो हुनु पर्यो, त्यसमा बढी मान्छे हामी रमाउँछौँ। त अहिले यो जग्गा र भवनको सेन्समा हामी कुरा गरेको छौँ, तर अपार्टमेन्टको सबै कुरा आउँछ, किनकि अब अपार्टमेन्टको पनि कल्चर बढ्दैछ।
बढ्दैछ।
भोलि तपाईँ कुनै अपार्टमेन्टको कामको लागि मानौ कोही क्लाइन्ट हुनसक्छ, त हामी मजाले बुझ्छौँ, पुरा डिटेलमा बुझ्छौँ।
अब जस्तै म नै अब अपार्टमेन्ट
फर्मुला यही छ, अपार्टमेन्टमा पनि ग्रिडिङ गरेर साउथ वेस्टमा हामीले क्रिस्टल हाल्नु पर्यो मात्रै, त्यहाँ फुटाउँदैनौँ, नफुटाइकन कसरी हाल्ने त्यो टेक्निकहरू जो हामी रेमेडियल सेक्सनमा छिर्छौँ त्यहाँ कुरा गर्छौँ।
जस्तै अपार्टमेन्टमा जस्तै कुनै एउटा मान्छेकोमा अपार्टमेन्टमा गरियो भने त 90-100 जना त त्यो अपार्टमेन्टमा एउटै बिल्डिङमा बसेको हुन्छ।
क्रिस्टल यही रहन्छ। हो।
त्यो सबैको काम गर्दाखेरि त राम्रो हुने भयो।
अनि उसले रिजल्ट पाउँछ, अटोमेटिकली रिकमेन्ड गर्छ नि। त्यसपछि तपाईँको काम बिस्तारै, अब सबैले नगराए पनि दुईजना, चारजना, पाँचजना रिजल्ट उसले फिल गरेपछि, सेयर गरेपछि अफकोर्स रेवतीराम सरलाई इन्भाइट गर्छ, भन्छ, बोलाउँछ।
हस्, thank you.
सविताजी।
नमो नमो गुरुदेव।
नमो नमो।
गुरुदेव, एउटा घर चाहिँ यस्तो छ, त्यसलाई चाहिँ दिशा नै मतलब त्यसको डिरेक्सन नै कसरी पत्ता लगाउने होइन? जस्तो उत्तर र पश्चिम हेर्दा हामीले यता स्क्वायर जस्तो लाग्छ, फेरि त्यो घर चाहिँ घुमेर राउन्ड राउन्ड परेको हुन्छ क्या, बाटो बाटो नै उ भएर त्यसको चाहिँ डिरेक्सन।
संसारमा जस्तो सुकै नक्सा तपाईँ लिँदा पनि हामी मजाले ग्रिडिङ सिक्ने बेलामा निकालिहाल्छौँ, त्यो समस्या भएन। अब अहिले त्यो च्याप्टरमा हामी छँदै छैनौँ त त्यसको बारेमा अहिले किन त अहिले आज जुन अहिले
अनि गुरुदेव, डिरेक्सन यहाँ आयो नि त, डिरेक्सनको कुरा आयो नि त। अनि गुरुदेव, त्यो क्रिस्टल चाहिँ जस्तो घरमा र जमिनमा रेमेडी नगरेर घरको मतलब मेन मान्छेलाई मात्रै गर्न मिल्छ कि मिल्दैन?
होइन, घरको वास्तु दोष यदि छ भने मान्छेले शरीरमा मात्रै धारण गरेर धेरै बढी बेनिफिट हुँदैन। पहिलो त वास्तु दोषमा हामीले ल्यान्ड अथवा बिल्डिङभित्र रेमेडी गर्नै पर्छ, त्यो प्राइमरी हो है, त्यो प्राइमरी हो र मान्छेले धारण गर्नु सेकेन्ड्री हो।
भनेको मतलब त्यो धेरै 10 वर्षभन्दा ऊ भयो भने चाहिँ जमिनमा पनि गर्नु पर्यो, घरमा पनि गर्नु पर्यो, घरको मान्छेमा पनि गर्नु पर्यो।
घरको मान्छे सेकेन्ड्री हो। मानव घरको मान्छेको स्वेच्छा छैन त त्यसमा हामीलाई यदि गरिदियो भने अझै अलिकति सुनमा सुगन्ध भन्ने कुरा हुन्छ, तर मेन कुरा घर र जग्गा हो।
हस्।
यसरी।
तर घर र जग्गालाई बाइपास गरेर घर र जग्गामा केही नगर्ने, मान्छेले धारण गर्न लगाइदिने, त्यो नगर्ने। जय श्रेष्ठजी, त्यसपछि विनोद श्रेष्ठजी।
नमो नमो गुरुदेव।
नमो नमः।
यो कलरको एक्चुली कुरा गर्नु खोजेको। साउथ इस्टमा हामीले अघि सुरुमा कुरा गर्दा अलि एक्सिस मतलब ल्यान्ड धेरै भएर घर बनाउँदाखेरि हामीले त्यसमा चाइल्ड कलर युज गर्यो भने गुरु, अब यतापट्टि तपाईँको त्यसकै अपोजिट साइड साउथ वेस्टमा तपाईँको कप भएको छ, ल्यान्ड कम छ, त्यहाँ चाहिँ हामीले प्यारेन्ट कलर युज गर्ने गुरु, मतलब इनर्जी बढाउनलाई।
एनर्जी बढाउने तपाईँलाई महसुस भयो भने एनालाइसिस गर्दा प्यारेन्टलाई कलरको फर्ममा पनि, अथवा मानौ तपाईँ प्यारेन्टको 2 केजी कपरै माटो मुनि हालिदिनु भयो भने त्यसले पनि त भइहाल्यो। मानौ कलर तपाईँलाई इन्ट्रोड्युस गर्न गाह्रो छ भने हामीसँग धेरै फर्म छ र जब हामी अहिले पिरामिड रेमेडी सिक्न बाँकी छ, मेटलको धेरै रेमेडी सिक्न बाँकी छ, त त्यो रेमेडीबाट पनि हामी गर्न पायौँ। अहिले त तपाईँसँग 3वटा अप्सन छ, कलर, सेप र मेटल। र आज हामी एउटा सिक्यौँ क्रिस्टल। त्यस्तै अहिले अझै 8, 10, 15वटा अझै रेमेडीहरू हामी सिक्छौँ जसबाट हामी बढाउन सक्छौँ। कलरले पनि गर्न पाउनुभयो, मेटलले पनि गर्न पाउनुभयो। यस।
कप भएको ठाउँमा त्यसरी इनर्जी बढाउने भयो।
हो, प्यारेन्टलाई बोलाएर मजाले बढाउने भयो।
अनि त्यो स्क्वायर घरमा चाहिँ हामीले अब घरमा रङ लाउँदाखेरि चाहिँ सेल्फ कलर लाउने गुरु नर्मल्ली?
कलरको हामी च्याप्टरमै जान्छौँ। च्याप्टरको नाम हुन्छ हैन कलर फर वास्तु। घरको इन्टर्नल कलर, एक्सटेरियर कलर कस्तो राख्ने, त्यसमा हामी इन डिटेल कुरा गर्छौँ। यो त मात्रै मैले एलिमेन्टको कलर भने, तर समग्र घरमा कलरको बारेमा कसरी क्लाइन्टलाई रिकमेन्ड गर्ने, त त्यो हाम्रो 2 दिनको सेसनै हुन्छ वास्तु फर कलर भनेर। त्यो च्याप्टरमा हामी मजाले डिटेल कुरा गर्छौँ।
भयो सोधिहाल्यो।
अनि कसैको घरमा कलरको काम चलिरहेको छ भने पर्सनली कल गर्नुहोला। मानौ अहिले त्यो च्याप्टरमा हामी यहाँ किन जाने, तपाईँले अब त अलरेडी तपाईँ एडभान्स कोर्समा आएपछि मेरो फ्यामिली मेम्बर भइसक्यो, तपाईँ मसँग एडमिन टिमसँग कुरा गरेर मेरो समय लिएर डाइरेक्ट मसँग तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ, नो वरी। तपाईँको काम डिस्टर्ब हुनु भएन, त्यसमा मेरो सहयोग भइहाल्छ। विनोदजी, विनोदजी पछि प्रवीण केसीजी। विनोद श्रेष्ठजी, प्रवीणजी पछि इन्जिनियर सुनिलजी।
नमो नमः।
नमो नमः।
सुनिरहनु भएको छ?
आइरहेछ, सुनिन्छ।
हेलो।
विनोदजी बोल्नुहोस्।
गुरु नमो नमः।
नमो नमः। बोल्नुहोस् विनोदजी, बोल्नुहोस्।
ए मेरो अघि एपार्टमेन्टको कुरा चाहिँ आइसकेको छ, त्यसमा पनि अलिकति थियो भने त्यो रुममा बस्ने जस्तो एउटा दुईटा मात्रै रुम लिने छ भने चाहिँ उसले अब पुरा घरको लागि गर्ने कुरा त भएन, आफ्नो रुमको लागि रुमलाई ब्रह्मस्थान मानेर ब्रह्मस्थान
जति एरिया उसले सेम अपार्टमेन्ट जस्तै भयो, जतिवटा कोठा तपाईँ, जतिवटा एरिया तपाईँ लिनुभएको छ त्यसको हामी ग्रेडिङ गरेर हामी त्यहाँ रेमेडी गर्छौँ। जतिको तपाईँ रेन्ट पे गर्दै हुनुहुन्छ जतिवटा कोठाको, त्यसलाई हामी त्यति एरियालाई हामी नक्साङ्कन गरेर त्यसको मात्रै ग्रेडिङ गर्छौँ।
जस्तो भाडामा चाहिँ यदि बिजनेस छ, बिजनेस चलिरहेको छ भने बिजनेसको केसमा पनि त्यही रूपमा
सबै केसमा तपाईँ एउटा सटर लिएर गर्दै हुनुहुन्छ भने पुरा कम्प्लेक्स हो त गर्ने तपाईँको जिम्मा छैन। तपाईँ जतिको रेन्ट पे गर्नुहुन्छ त्यो स्पेसको एनर्जी तपाईँलाई प्रभाव पार्छ, त्यसको अनरसिप तपाईँमा छ जबसम्म तपाईँ रेन्ट तिर्नुहुन्छ त्यति हुन्छ।
अनि गुरु यो जुन क्रिस्टल चाहिँ हामीले शुक्ल पक्षमा लिने र धारण गर्ने कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ अब अहिले चाहिँ शुक्ल पक्ष छ, अब फेरि अहिले फेरि शुक्र अस्तको पनि अवस्था छ, त्यो कारणले गर्दाखेरि अहिले लिन मिल्छ?
शुक्र अस्तको अवस्थामा कुनै पनि रेमेडी नगर्नु, शुक्रको अस्तको अवस्थामा रेमेडी नगर्ने, शुक्र अस्तको अवस्थामा हामी अहिले कुनै पनि महत्त्वपूर्ण रेमेडियल सामान धारण पनि नगर्ने। प्रवीण केसीजी।
नमस्ते गुरु।
नमो नमः प्रवीणजी।
गुरु एउटा कस्तो भने अब 4 किता जग्गा छ भनौँ न, यहाँ अब अहिले रेमेडीको कुरा आएको हुनाले जग्गा 4 किता छ, 4जना नाममा छ, त्यहाँ दुईवटा घर चाहिँ छुट्टै छुट्टै दुईवटा घर बनाएछ, तर जोइन्ट जग्गा 4जनाको तर घर चाहिँ जोइन्टली बनाएछ भने त्यो रेमेडी कसरी हुन्छ? 4जना छुटछुट नाममा छ भने।
जग्गा चारजनाको नाममा छ, चारवटा टुक्रा छ।
नाममा छ हजुर। अनि के त्यसमा दुईटा नक्सा पास भयो र दुई दुईजना नाममा भने, अनि के त्यो घर बन्दा चाहिँ जोइन्टली बनाए उनीहरूले, त्यो नक्सा बाटो एउटै राखेर बनाए, त्यस्तोमा रेमेडी पुरा घरकै एउटै मानेर गरिन्छ कि छुट छुट्टै हुन्छ?
अब दुवै घरको त छुट्टा छुट्टै हुन्छ, घरको अफकोर्स छुट्टै रेमेडी हुन्छ।
हजुर।
जस्तै त्यो जग्गामा दुईवटा घर त बन्यो नि।
हजुर, त्यो घर दुइटा बन्यो तर इन्ट्रान्स एउटै भयो गुरु, उनीहरूले एउटा इन्ट्रान्स।
अब ठिक छ, एन्ट्रान्स एउटै भयो, तर त्यो दुईटा घरमा किचन त दुईटा होला नि।
हजुर। हजुर, दुईटा होला।
दुईटा होला, फ्यामिली दुईवटा हुन्छ, दुवै त सेपरेट सेपरेट छ नि कि सबै एउटै जोइन्ट फ्यामिली हो?
जोइन्ट फ्यामिली हो गुरु, जोइन्ट फ्यामिली हो होइन, तर किता चारजनाको चारवटा छुट्टै भनौँ न, मानौँ चारजनाको छुट छुट भयो, तर जग्गा सानो भने मिलेर घर बनाए, नक्सा दुइटा पास गरे।
होइन, मैले बुझेँ तपाईँको कन्डिसन मलाई क्लियर भयो।
अर्को बस्दाखेरि चाहिँ।
मेरो क्वेसनको जवाब दिनुहोस्। चारजनाको नाममा चार टुक्रा जग्गा छ, ABCD।
हजुर। हजुर।
मानौ दुई आना जग्गा ए को नाममा, एक आना जग्गा बी को नाममा, एक आना सी को नाममा, एक आना डी को नाममा।
बिकी नाममा हजुर। हजुर।
अनि चारैजनाले सहमति गरेर त्यो चारवटा टुक्रा जग्गामा दुईवटा घर बन्यो।
भन्यो हजुर। दुईटा नक्सा पास गर्यो दुईटा।
तर त्यो घरमा त्यो घरमा बस्ने मान्छेको किचन भान्सा एउटै छ कि भान्सा सेपरेट छ?
अब भान्सा एउटै, अब रुम मात्रै फरक भयो।
त भान्सा एउटै छ भने त्यो एउटा घरको हामी त्यसमा दुईटा घर मान्दैनौँ, त्यो दुई भाइ बसे पनि त्यो एउटै घर मानेर रेमेडी हुन्छ।
मान्दैन। हजुर। त्यो रेमेडी गर्ने हजुर। हस्।
वास्तुमा सबैजना ध्यान दिनुहोस्, जुन दिन तपाईँ अदालतबाट अंशबन्डा लिनुहोस् या नलिनुहोस्, जुन दिन घरमा किचन सेपरेट हुन्छ त यसको मतलब अब त्यो घरमा वास्तुको दृष्टिकोणमा दुईटा घर भइहाल्यो।
हजुर। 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 दुईटा पऱ्यो। ए।
हामी किचन वास्तुमा सबभन्दा मेजर कुरा हुन्छ kitchen. Kitchen separate means mentally तपाईँ छुटिसक्नुभयो।
छुट्यो ओ।
अब त्यो अदालतमा गएर यसो मालपोतमा गएर विधि पुर्याउन मात्रै बाँकी छ, मेरो भागमा यति तिम्रो भागमा यति, तर तपाईँ मानसिक रूपमा अलग भइसक्नु भएको छ।
हजुर।
किचन सेपरेट मिन्स अब त्यहाँ दुईजनाको अनरसिप हामी मान्छौँ।
मान्छ ए।
त्यसकारण मैले किचन सोधेँ।
ए ओके, हस्, thank you.
Sunilji, Sunilji पछि रोजी श्रेष्ठजी।
नमो नमः गुरु, नमो।
नमो नमः।
नमो नमः गुरु।
नमो नमः।
अब हामीले पाँचवटा एलिमेन्टमा लगभग प्रत्येक एलिमेन्टमा दुई दुईवटा क्रिस्टल हेरे।
हो।
अनि त्यो दुवै क्रिस्टल राख्नुपर्छ कि एउटा राख्दा पनि हुन्छ गुरु?
पहिलो प्राथमिकता त हाफ हाफ केजी दुवै राख्दा राम्रो कम्बिनेसनमा। यदि दुवैमा कुनै एउटा कहिलेकाहीँ पाइएन भने त एउटैको अलिकति क्वान्टिटीलाई बढाएर एउटै राख्दा पनि चल्छ, तर पहिलो प्रयास कम्बिनेसनमा दुवै राख्दा राम्रो।
अनि गुरु, यो माटोभित्र राख्दा सर्फेसबाट कति तल डाउन राख्ने?
1 इन्ची पनि डाउन गर्दा पुग्यो, बस त्यो फ्लोरभित्र हुनु पर्यो। हाफ इन्ची डाउन छ भने पनि चल्यो हाम्रो लागि। त्यो 2-4 फिट खन्नुपर्छ त्यस्तो छैन, हाफ इन्च पनि भित्र गयो भने पुगिहाल्यो।
माटोभित्र छोप्नु पर्यो।
बस।
गुरु एउटा हजुरले भन्नुभएको अग्नि तत्त्वमा जब नेम फेम र आत्मबल डिसिजन मेकिङ कमजोर छ भने यो कार्नेल र सनस्टोन क्रिस्टल ब्रासलेट धारण गर्न राम्रो हुन्छ।
कुनै क्लाइन्ट तपाईँको यस्तो सम्पर्कमा आउँछ, कहीँ तपाईँ जानुहुन्छ, यदि उसको अलिकति जुन अग्नि तत्त्वले रिप्रेजेन्ट कसलाई गर्छ त तपाईँको आत्मबललाई, अग्नि तत्त्वले रिप्रेजेन्ट गर्छ तपाईँको लिडरसिपको एप्रोचलाई, त्यो जति पनि कुरा छ त्यो यदि उसको स्वभावमा कमी छ त तपाईँ त्यसलाई एज अ रेमेडी यो रिकमेन्ड गर्नुभयो भने त राम्रो हुन्छ।
अनि गुरु, यो ब्रासलेटहरू लगाउनको लागि कति पर्छ होला यो ब्रासलेटहरूको प्राइस एउटा मोटामोटी?
मिनिमम पर्छ 1000 बिलो, 600 टु 1000को बिचमा हुन्छ राम्रो क्वालिटीको, र त्यसमा पनि अझै नराम्रो क्वालिटीमा त्यो 500मा पनि आउँछ, 400मा पनि आउँछ, त्यसरी नर्मल पर्छ।
हाम्रो त्यसमा त एभाइलेबल हुन्छ होला।
हुन्छ। जस्तै तपाईँहरू दराजमा, तपाईँहरू यदि दराजमा जानुभयो भने एउटा मैले तपाईँहरू को को हुनुहुन्छ एस्ट्रोलोजीको, वैदिक एस्ट्रोलोजीमा तपाईँलाई मैले जुन राशिको ब्रासलेट हेराएको थिएँ, जहाँ हामीले संस्कार एकाडेमीको स्टुडेन्ट तपाईँ हुनुहुन्छ वैदिकमा, त त्यहाँ तपाईँलाई मैले 500 जुन हामी आफ्नो स्टुडेन्टलाई दिँदैछौँ, त्यो।
हस् गुरु। हजुर हजुर हजुर, म पनि छु। हजुर हजुर।
त्यो सेम ब्रासलेट उसले दराजले 1500मा बेच्दैछ। त्यो क्रिस्टलमा मेन क्वालिटीको जेन्युनिटीको कुरा हुन्छ।
हुन्छ, हस्।
तपाईँले तपाईँको त्यहीँबाट हेर्नुहोस्, तपाईँ कसैले पनि फेरि सामानको लागि संस्कारमा दिमाग लगाउने होइन। यो हामी आफ्नो एडभान्स कोर्सको स्टुडेन्टलाई मात्र यो म्यानेज गर्नमा धेरै टाउको दुखाइ छ, गाह्रो विषय हो। बाहिरको कसैले पनि कुनै पनि शर्तमा हामी एक पिस पनि सामान दिँदैनौँ। वास्तुको प्रोफेसनल एडभान्स कोर्समा बेसिकवालाले पनि सामान पाउँदैन। जति मानव बेसिकमा थियो नि 500 600 मान्छे, उसले कल गर्दा एउटा सामान पाउँदैन। कसैबाट ट्राई गराइहाल्नु होला, एक पिस पनि पाउँदैन। जो प्रोफेसनल वास्तुको एडभान्स कोर्समा एनरोल हुन्छ उहाँको लागि मात्रै प्रोडक्टको सर्भिस हुन्छ कि तपाईँ कुनै क्लाइन्टको काम गर्दा कहीँ पनि तपाईँलाई एक दिन वेट गर्नु नपरोस्, हरेक ब्याकअप सपोर्ट तपाईँको लागि रेडी छ भनेर। किनकि प्रोडक्ट तपाईँसँग जेन्युन हुन्छ, सामान सही हुन्छ, सिस्टमेटिक तरिकाले तपाईँ टाइममा पाउनुहुन्छ अनि क्लाइन्टले राम्रो भन्छ तपाईँलाई।
हो, त्यही कारण।
त त्यो तपाईँहरूको लागि मात्रै हो।
हुन्छ, हस्।
अहिले त मात्रै तपाईँले यो बुझ्नु छ, यो त अब कोर्स इन्डिङ पछि जब क्लाइन्टको काम स्टार्ट हुन्छ त्यसपछि तपाईँ त्यसमा जानुहोला। रोजीजी।
नमो नमो गुरुजी।
नमो नमो रोजीजी।
यो वाटर इलिमेन्टमा फायर इलिमेन्ट गएर बसेपछि फायर इलिमेन्टको लागि इनर्जी बढाउनको लागि यो कलरहरू राखेर अनि यो अहिले त्यो एक्वामारिन मुन स्टोनहरू।
राम्रो क्वेसन छ, धेरै राम्रो क्वेसन। अहिलेसम्मको क्वेसनमा अलिकति मैले अलि पावरफुल क्वेसन भन्नु पर्यो भने रोजीजीको भन्छु, ध्यान दिनु। रोजीजीले के सोध्नुभयो कि फायर एलिमेन्ट गएर वाटर एलिमेन्टमा बसिहाल्यो, अब कुन क्रिस्टल त्यहाँ राख्ने, फायरको कि वाटरको? भाव उहाँको मोटामोटी यही छ कि फायर एलिमेन्ट गएर वाटरमा बसिहाल्यो, त हामी त्यस केसमा वाटर एलिमेन्टको क्रिस्टल हाल्छौँ, फायरको हाल्दैनौँ। किनकि फायर वाटरको ठाउँमा गएर बसेको छ, त वाटरको ठाउँमा प्रब्लम क्रिएट भयो, फायरको ठाउँमा प्रब्लम भएन। तपाईँ यदि छिमेकीको घरमा गएर फोहोर गरिदिनुहुन्छ त तपाईँको घर सफा गरेर फाइदा छैन, छिमेकीको घर सफा गर्नु पर्यो। त मतलब हामी गयौँ र छिमेकीको घरमा फोहोर गरिदियौँ, त सफा कसको घर गर्ने रोजीजी? छिमेकीको। त फायर एलिमेन्ट वाटरमा आएर बसिहाल्यो भने हामी फायरको क्रिस्टल युज गर्ने कि वाटरको? वाटरको गर्ने र वाटर एलिमेन्टमा राख्ने। त्यसपछि फायरले जुन आएर फोहोर गर्यो त्यो फोहोर बिस्तारै बिस्तारै कम हुन्छ।
अनि क्लियर क्वार्ज स्टोन राख्दा पनि हुन्छ गुरुजी त्यहाँ?
क्लियर क्वार्ज त मैले के भने ध्यान दिनुहोस्, या त स्पेसमा या त ब्रह्मस्थानमा। तेस्रो कन्डिसन, यदि तपाईँलाई लाग्छ कि यहाँ नेगेटिभ एनर्जी छ, वाटर फायरमा गयो भने त्यो नेगेटिभ भने त्यो एनर्जी क्ल्यास हो। नकारात्मक एनर्जी तपाईँलाई महसुस भयो भने मानौ तपाईँ आफ्नै घरमा अलिकति ध्यान दिनुहोला, सुन्नुहोला, तपाईँको मानौ 2000 स्क्वायर फिटको घर छ। कहिलेकाहीँ मान्छेलाई के हुन्छ, आफ्नै घरमा रातिको समयमा एक ठाउँबाट निस्केर कुनै ठाउँमा जाने बेलामा आफ्नै घरमा कुनै ठाउँमा 1% पनि डर लाग्दैन र आफ्नै घरमा कुनै यस्तो पनि कर्नर हुन्छ जहाँ जान अलिकति मन भई मान्छ, हल्का फियर फिल हुन्छ आफ्नै घरमा पनि कहिलेकाहीँ। सबैलाई नहोला, कसै कसैलाई यो कुरा अब्जर्भ गर्नुहोला। आफ्नै घरमा कुनै ठाउँमा तपाईँले जान रातिको टाइममा एक्लै 1% पनि तपाईँलाई अलिकति अनइजी फिल हुँदैन, तर कुनै ठाउँमा हल्का अनइजी फिल हुन्छ। It means symptoms of negative energy. त नेगेटिभ एनर्जीको केसमा मात्रै मैले क्रिस्टल क्लियर क्वार्ज भनेको छु, एनर्जी क्ल्यासको केसमा होइन।
यो मैले त्यही त
फायर वाटरमा गइहाल्यो त्यसको लागि क्रिस्टल क्लियर क्वार्ज होइन। नेगेटिभ एनर्जी छ त्यो तपाईँलाई महसुस भयो भने त्यसलाई रिड्युस गर्नको लागि क्रिस्टल क्लियर क्वार्ज।
यो मैले नर्थ इस्टमा चाहिँ किचन हुनु हुँदैन भन्ने सुनेको थिएँ गुरुजी, त्यही भएर सोध्न खोजेको।
त्यो त हामीले बेसिकमा पनि भन्दै आयौँ, तपाईँ सुनेको कुरा सही हो। यो त सारा संसारले आजको डेटमा बुझिसकेको छु, सामान्य कुरा हो कि नर्थ इस्ट भनेको वाटर एलिमेन्ट हो, किचन भनेको फायर हो, त्यो हुनु हुँदैन। त यसको लागि यो क्रिस्टल क्लियर क्वार्ज राखेर केही हुँदैन, कुनै रिजल्ट आउँदैन। यसको लागि हामी सिक्छौँ, किचनको हामी रेमेडीमा जान्छौँ अहिले, यसको लागि पावरफुल रेमेडी हुन्छ।
ए हुन्छ, हस्, धन्यवाद गुरुजी। हस्।
हामी जति पनि छ नि kitchen, toilet, bedroom, store room, हरेकलाई हामी 16 डाइरेक्सनमा राखेर एकदम एडभान्स लेभलमा एनालाइसिस गर्छौँ। 10 बजेर 8 मिनट भइसक्यो, 9:45मा हामीले टाटा गुड बाई गर्नुपर्ने। यमुनाजी।
यमुनाजी अनम्युट गर्नुहोस्।
नमो नमो गुरु।
नमो नमः।
हजुर गुरु, यो ब्रासलेटको कुरा गर्नुभयो हजुरले। अब त्यो ब्रासलेट चाहिँ नि 5वटा भन्दा बढी लाउनु हुँदैन भन्नुभएको थियो हजुरले होइन, पहिला बेसिकमा हो कि फर्स्ट सुरुमै हो, त्यो याद भएन मलाई। अनि अलि एउटा ब्रासलेटमा चाहिँ नि दुई तिनवटा चाहिँ नि अब जस्तो कि
अहिले मार्केटमा त्यसरी पाइन्छ, तर त्यो त्यति राम्रो रिजल्ट दियो।
रेड ज्यासको
एउटै ब्रासलेटमा मानौँ दुईवटा पिस पाइराइटको, दुईवटा पिस सिट्रिनको, दुईवटा पिस यसको, अब त्यसलाई नाम दिएको हुन्छ वेल्थ ब्रासलेट। यो एउटै ब्रासलेटमा बिड्स जुन छ नि तिन चारवटा धेरै मिक्स गरेको छ भने त त्यो एउटा दुईवटा धारण गर्दा भयो, तर म्याक्सिमम् क्रिस्टल एकैपटक युज नगर्दा राम्रो।
अनि कतिवटासम्म चाहिँ नि संस्कारमा पाइन्छ भन्न खोजेको मैले एउटा ब्रेसलेटमा?
त्यो त कस्टमाइज गर्ने कुरा हो, तर त्यो कस्टमाइज भन्दा राम्रो हुन्छ जस्तै मानौ तपाईँको कुन पर्पसले, मानौ कन्फिडेन्सको लागि छ भने मात्रै तपाईँ रेड कार्नियलको सपोज मानौ मैले रेड कार्नियलको ब्रासलेटमा दुई पिस मात्रै रेड कार्नेलियल राख्छु अनि दुई पिस ग्रिन एभेन्चुरिन हालिदिन्छु भने त त्यसले त्यति बढी तपाईँलाई सपोर्ट गर्दैन।
will पावरको लागि।
ब्रासलेट सबभन्दा राम्रो कुन हुन्छ, तपाईँ जुन एउटा क्रिस्टल छ नि त्यो एउटा ब्रासलेटमा त्यही क्रिस्टल रहन दिनुहोस्, त्यो राम्रो।
ए, एउटै मात्रै लाउनु पर्यो।
होइन।
अनि गुरु एउटा कुरा मलाई पहिलादेखि सोध्न मन लागेको, त्यो बच्चाहरू हुन्छ नि कुलतमा फसेको बच्चाहरूलाई यस्तो क्रिस्टलबाट केही रेमेडी हुन्छ?
कुलतमा फसेको बच्चालाई क्रिस्टलबाट खासै रिजल्ट देखिँदैन इमिडिएट। सबभन्दा मेजर काउन्सिलिङ इमिडिएट जरुरी छ। प्यारेन्ट्सको कम्युनिकेसन्समा ड्रास्टिक चेन्ज र अलिकति काउन्सिलिङको मोडेलमा इमिडिएट जानुपर्छ र त्यो सँगसँगै हामी वास्तु र क्रिस्टल सेकेन्ड लेभलमा, उसको लागि मेन वास्तु भनेको काउन्सिलिङ र पोजिटिभ रिलेसन्स।
ए, त्यो त्यसो भए छैन यसमा चाहिँ नआउने भयो।
क्रिस्टलले कुलतमा डाइरेक्ट कुनै मेजर रिजल्ट दिँदैन। ओके रिनाजी।
हजुर सर। हेलो।
हेलो हेलो।
आवाज आइरहेछ मेरो?
आइरहेको छ।
ए, त्यो एकचोटि एयर एलिमेन्टको वाला स्लाइड चाहिँ देखाइदिनुहोस् न भनेर चाहिँ।
अब यहाँ सुमी थापाजीले मूलाङ्क भाग्याङ्क केही सोध्दै हुनुहुन्छ।
इनर्जी बुस्टिङ।
एयर एलिमेन्टको तपाईँहरू मूलाङ्क भाग्याङ्कको लागि न्युमरोलोजीको पार्टमा बुझ्नको लागि एयर एलिमेन्टमा यो रिनाजी भयो।
देखिसकेको चाहिँ छैन। अनि सर अर्को चाहिँ नेगेटिभ इनर्जी यहाँ छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने हुन्छ कि के हुन्छ?
आउँछ अहिले त्यो ग्रेडिङ कसरी गर्ने, नेगेटिभ इनर्जीको लागि सिम्टम्सहरू, त्यो त मैले बेसिकमा पनि पढाएको थिएँ, त्यो सेसन हेर्नुहोला र त्यसको बारेमा फेरि हामी कुरा गर्छौँ। ओके, अब एक दुईजना फ्यामिली मेम्बर रुद्रजी, मनजी, अब हाम्रो के हुन्छ फेरि बिहानैबाट बिजनेस सक्सेस ब्लु प्रिन्टको बिजनेसको एडभान्स कोर्स चल्दैछ। सो हामी 10 बजेभन्दा धेरै उता डिले नगरौँ। अब जुन फ्यामिली मेम्बरको ह्यान्ड रेज बाँकी छ उहाँहरूको ससम्मान हामी भोलि स्टार्टिङमा लिउँला। सबै ह्यान्ड रेज मेबी कहिलेकाहीँ कोभर हुँदैन, त्यसको लागि अन्यथा नलिनुहोला, सकेसम्म बढी प्रयास गरेको हुन्छौँ। सो तपाईँ सबैको समय शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस् र भोलि अन टाइम हामी कनेक्ट गर्छौँ 8:15। नमो नमः। जय महादेव, जय शम्भु, जय गुरुदेव।
नमो नमः। नमो नमः।
जय महादेव, जय गुरुदेव, जय महादेव।
जय महादेव।